नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। Welcome to ई ज्ञानगुञ्ज। तपाईहरु सामु आज म एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म एउटा यस्तो इक्विटी फन्डको बारेमा चर्चा गर्नेछु जुन इक्विटी फन्डको आइपिओ बजारमा निष्कासन भएको छ। त्यस आइपिओमा तपाईले लगानी गर्दा तपाईको लगानी सुरक्षित रहन सक्छ। त्यसकारण यो भिडियो हरेक लगानीकर्ताको लागि ज्यादै नै उपयोगी हुनेछ। नबिल ब्यालेन्स फण्ड-२ को आइपिओ निष्कासन भएको छ। विषयवस्तुतिर लागौं। नबिल बैंकको सहायक कम्पनी नबिल इन्भेस्टमेन्ट बैंकिङले नबिल ब्यालेन्स फण्ड-२ सामूहिक लगानी कोषको 12 करोड इकाई 2076 साल वैशाख 5 गतेदेखि बिक्रीमा ल्याएको छ। नबिल इन्भेस्टमेन्ट बैंकिङले व्यवस्थापन गरेको यस नबिल ब्यालेन्स फण्ड-२ म्युचुअल फन्ड तेस्रो योजना हो। नबिल इन्भेस्टले प्रति इकाई 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 करोड इकाई बिक्रीमा ल्याएको हो। यस सामूहिक लगानी कोषको अवधि 10 वर्ष रहेको छ। बन्दमुखी सामूहिक लगानी कोष रहेको छ। त्यसैगरी साथीहरूलाई एउटा जानकारी दिन चाहन्छु, धितोपत्र बोर्डले हालै खुलामुखी सामूहिक लगानी कोषको पनि स्वीकृति प्रदान गरेको छ। त्यसकारण अब खुलामुखी सामूहिक लगानी कोष पनि छिटै नै बजारमा आउनेछ। खुलामुखी सामूहिक कोष भन्नाले त्यस कोषको अवधि कहिल्यै सकिँदैन, अर्थात् निरन्तर चलिरहनेछ। यस सामूहिक लगानी कोषको बिक्री प्रबन्धक नबिल इन्भेस्ट एन्ड बैंकिङ रहेको छ। हरेक लगानीकर्ताले यस आइपिओमा न्यूनतम 100 इकाइदेखि 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन पाउनेछन्। प्रति इकाई मूल्य 10 रुपियाँ हुनेछ, जस अर्थ 100 इकाई खरिद गर्दा 1000 रुपियाँ तिर्नुपर्नेछ। उक्त इकाई छिटोमा 2076 वैशाख 9 गते बन्द हुनेछ भने आवश्यक आवेदन नपरेमा विक्रमसम्म 2076 जेठ 3 गतेसम्म खुला रहने जानकारी छ। हाल नेपाली सेयर बजारमा 13वटा सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड सञ्चालनमा रहेका छन्। लगानीकर्ताले अनलाइन मार्फत घरबाटै मेरो सेयरको सफ्टवेयर प्रयोग गरेर यस आइपिओमा आवेदन गर्न सक्नेछन्। साथै धितोपत्र बोर्डबाट आस्वा सदस्य अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्था मार्फत सी आस्वा प्रणालीबाट 70वटै जिल्लाबाट आवेदन गर्न सक्नेछन्। साथीहरू, यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ र तपाईहरूलाई दोस्रो बजारको ज्ञान छैन भने तपाईले म्युचुअल फन्डमा लगानी गरेर आफ्नो लगानीलाई सुरक्षित गर्न सक्नुहुनेछ। तपाईले यस इक्विटी फन्डमा लगानी गरेपछि तपाईले लगानी गरेको पैसा कम्पनीमा रहेका विज्ञहरूले बजारमा प्रचलनमा रहेका र नाफामुखी कम्पनीमा लगानी गर्नेछन्। त्यसपछि त्यस लगानीबाट प्राप्त भएको नाफा तपाईहरूको लगानीको आधारमा बाँडिनेछ। यदि तपाईलाई सेयर बजारको पर्याप्त ज्ञान छैन भने अनावश्यक कम्पनीमा लगानी गरेर आफ्नो लगानी डुबाउनु भन्दा म्युचुअल फन्डमा लगानी गर्दा राम्रो हुनेछ। हस्त साथीहरू, आइपिओ सम्बन्धी आजको भिडियो यति नै। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा सेयर बजार र आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारी प्राप्त गर्नको लागि ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।